नमस्ते साथीहरू, हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ।
नमस्ते नमस्ते, के गर्दै हो?
म चाहिँ आज तरकारी केलाउँदैछु।
तरकारी, आजको तरकारी के हो? तोरीको साग।
आलुको तरकारी, तोरीको साग पकाउनु पनि हो।
यो केला मात्रै हो कि पकाउने नि हो? पकाउने भयो। भित्र चम्सुर पालुङ पनि रहेछ, सिमीहरू पनि रहेछ। के के हुन्छ, के के केलाउने, के के पकाउने हेर्दै जानु है त साथीहरू सबैजना।
सिमीहरू पनि छ।
भात चाहिँ जोडियो।
जोड्यो।
अब के बिहानको त्यो कुकरहरू माझ्नु पऱ्यो, माझमुझ गरेर अनि फेरि त्यो गरौँ। अनि अरू तरकारी अब के पकाउने हेर्नु। साग त यति नै भएन छ है, साग त यति नै भएन छ, अचार जस्तै होला जस्तो छ साग त भाइ।
साग कति नै हुँदो एक
एकजना साग त अचार जस्तो मात्रै होला जस्तो छ।
त्यत्रो लेको धेरै हुँदैन नि।
ठिकै छ, यो गर्दै गर न। अनि त्यसपछि के के पकाउने पकाउला। यहाँ छ नि क्याप्सिकम छ, भिन्डी खोर्सानी छ, प्याजहरू छ। अब के के पकाउने बिस्तारै पकाउँला। आलु तास्दै,
आलु तास्न र आलु
आलु नि अब कत्रो फेरि आलु त्यत्रो आलु चाहिन्छ, सानो सानो आलु त्यत्रो आलु चाहिन्छ।
सानो त्यति छैन, धेरै चाहियो
थोरै थोरै आलु, नभए बेला पैसा नि एक रुपियाँ छैन यहाँ, फेरि आलु किन्न गाह्रो हुन्छ। थोरै थोरै आलु पुग्छ। त्यहाँदेखि एक कचौरा तरकारी छ बिहानको पनि,
निकालेर नि
बिहानको पनि एक कचौरा तरकारी छ। अब यो क्याप्सिकम आलु, क्याप्सिकम प्याज भइहाल्यो, साटो हुन्छ। ए पैसा छैन, यस्तो महँगो आलु किन्न सकिन्न, यत्रो हेरेर 1 2 3 4 5 6 7 8 9 10।
आलु र गोलु मिलाएर एकछिन
अनि त्यो यस्तो महँगो छ, कहाँ किन्न सकिन्छ यस्तो महँगो। टक्क मिलाइ मिलाइ टक्क टक्क त्यो बढी नहुने गरी ठिक्क ठिक्क मिलाएर पकाउनु पर्छ होइन त साथीहरू। के गर्नु अब पैसा नभएपछि यस्तै हो होइन, सकिँदैन खानालाई। अब यो अलिअलि तोरीको साग भुट्ने, क्याप्सिकम आलु यो पकाउने, प्याज हालेर टाकन टुकुन गर्ने, एउटा गोलभेडा हाल्ने, गोलभेडा पनि धेरै हाल्न सकिँदैन, यस्तो महँगो छ। यहाँ बिहानको एक कचौरा तरकारी छ, म यहाँ बेलुकालाई हुन्छ भनेर दिउँसो नखाइकन राखेको छु। एक कचौरा तरकारी छ बिहानको, अनि यहाँ दिन पुगिहाल्छ नि।
त्यसो गरेर भुजाएर त्यो
अनिखेरि त्यहाँ धेरै धेरै पकाएर हुन्छ त।
भात चाहिँ खाएको भए हुन्थ्यो नि, दिउँसो खाएको भए
हजुर दिउँसो खाउँ खाउँ जस्तो त लागेको थियो भात र हो, यो सब बेलुकालाई नै हुन्छ भनेर अनिखेरि नखाएको नि। अब एक कचौरा तरकारी भयो भने बेलुका अलिकति पकाइ नै पुग्छ नि त, छाक टार्नु परेको छ होइन त। अनि त्यही भएर अनिखेरि ल होस् भनेर नि।
अहिले पानी खाऊ त, अहिले पानी
पानी अलिअलि त बसेर बुकतिर पर्छ। अनि पेन्सिल यो किन अर्को ल्यायो, यहाँ अर्को पेन्सिल छोडेको छ, ऊ छ। खाउँ बिस्तारै खाऊ। रेडी भयो। के प्याज काट्दै,
रेडी हुँदैछ।
प्याज काटिँदैछ गाइजहरू हाम्रो है। हरियो प्याज बिहान नि हरियो प्याज, अहिले नि हरियो प्याज। खै माम्दैन अलिकति धेरै हुन्न प्याज भने फेरि भोलि नहुन त ओइलिन्छ है।
प्याज यो ऊ हुन्छ नि, अहिले काट्दा धेरै देख्ने हो।
त्यो यता प्याज भयो, आलु भयो, गोलभेडा त्यहाँ छ, क्याप्सिकम भयो, कुकर यहाँ छ। अब ग्यास यहाँ छ, अन गरौँ।
उता छ बाबा, यहाँ छ
लाइटर यहाँ छ गाइजहरू है, लाइटर यहाँ छ है। यसलाई यहाँबाट अन गरौँ। अब यसलाई बालौँ। अन्त गाइजहरू कुकर पखालेको हो हजुर, माझ्या त हो कि पखाले हो भने यस्तै छ हाम्रो कुकर चाहिँ गाइज है साथीहरू।
पखालेको छु, भर्खर माझेर हो नि त, पखालेको हो।
कुकर देखे, कुकरको लागि भयो भने यसो लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला। यता क्याप्सिकम छ, क्याप्सिकम पनि रेडी हुँदैछ। यता हाम्रो अर्को होमवर्क सुरु हुँदैछ। कहाँ कहाँ कति होमवर्क, बुक र कपीलाई हेर्नु यहाँ हाम्रो छोरोको यस्तो छ। ल हेर्नु यहाँ, ल हेर्नु, बुक एकतिर कपी एकतिर यस्तो छ। अझ ऊ दङ्ग परेर मुसाको जस्तो दाँत देखाएर दङ्ग परेर बसिरहेको छ। हात देखाउ त, हात देखाउ त एकचोटि। ल हेर्नु ल गाइजहरू, ल हेर्नु हात, अर्को हातभरि ल यस्तो छ। अनिखेरि
मस्ती
होमवर्क गर्न हो कि होली खेल्न ला भन्ने कुरै थाहा नहुने भइसक्यो। हेर्नु त गाइजहरू, हाम्रो मामु दन नि त्यस्तो। खै मामुदन, खै खै मामुदन फेरि के गर्नु र, कहाँ हाल्ने त्यति त भइहाल्छ नि, त्यो निकाल्ने हाल्ने भन्ने कुरै भन्ने सर्लक सर्लक लुगा बनाऊ भइहाल्छ मामुदन।
यो पातलाई नै हाल्ने कि नहाल्ने? यो पातलाई कुनै बेला हालिदिन्छ नि।
हुन्छ, हाले नि हुन्छ, खानै मन लागेर हाले भइगयो नि, खानै मन लागेर। गाइजहरू क्याप्सिकम है त, अब हेर्दै जाउँ बिस्तारै पाक्दै गर्छ। ए मामुदन के साग पखाल्दै? तोरीको साग, तोरीको साग त्यहाँको चम्चेर पाल्ने साग छ नि। ल यता चाहिँ हाम्रो मामुदन यहाँ तोरीको साग पखाल्दै हुनुहुन्छ। अनि यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछ त साथीहरू है, यो छोपेको चाहिँ हाम्रो मस्यौरा, सबै मस्यौरा छोपेको है। दिउँसो आज मस्यौरा पारेको, मस्यौरा छोपेको यो सबै 7 नाङ्लो छ, सुकेपछि खानुपर्छ भोलि पर्सि। यो मस्यौराको भ्लग छुट्टै छ, हेर्दै गर्नु होला, मस्यौराको भ्लग छुट्टै छ। यो चाहिँ अब हाम्रो क्याप्सिकम भयो, क्याप्सिकम यता आलु पाक्दैछ। आलु पाकिसकेपछि, आलु र प्याज पाकिसकेपछि अनि क्याप्सिकम हाल्यो, नभए त फेरि क्याप्सिकम लिथ्री पिथ्री हुन्छ।
त्यही भएर उता मामुले हाम्रो यहाँ साग पखाल्दै, साग पनि लगभग लगभग रेडी रेडी नै हुन लाग्यो साग पकाउन पनि। यता ऊ होमवर्क गर्न लाग्यो कि पढ्न लाग्यो कि चल्न लाग्यो भन्ने कुरै थाहा छैन, के गर्न लाग्यो भन्ने कुरै थाहा छैन। कपी पल्टा छ, च्यात्या छ, के हो के हो त्यो नि हाल्ला मामु, के गर्नु त?
होइन के यता
ए म त त्यो फर्का टुक्रा टाइम नै हाल्न लाग्यो कि भने।
होइन, यतापट्टि पाखा
ए लगभग लगभग अब भात पनि पाक्यो होला। ल भात पनि पाक्यो। यो साइडको चाहिँ बिहानको बासी भात हो, बिहानको भात हो। टक्कै यसरी राखिसकेपछि यसरी भात पाक्ने बेलामा माथिबाट राखिदिएपछि तातो हुन्छ, ताजा नि हुन्छ, नरम पनि हुन्छ, खाना पनि मिठो हुन्छ, हो क्या मामु?
हो।
ल है हाम्रो आलु क्याप्सिकम चाहिँ यस्तो है, ग्रेभी बनायो है साथीहरू, के गर्न तरकारीको सर्टेज छ है। आलु प्याज क्याप्सिकमको यसरी मजाले ग्रेभी बनाइयो। अब यो ग्रेभी खाने हो। साग पखालिँदैछ, साग पनि मामुले कति पखाल्यो, पानी नभए बेला टक्कै त्यो गरेपछि अब साग भुट्ने है, साग भुट्ने अनिखेरि खाने।
यो तितो जान्छ, यो उयो भाँडामा खाने हुन्छ है, उयो भाँडामा खानु
किन खनाउनु पऱ्यो भने त्यो दुई चारवटा ए साग पकाउनु त खनाउनु पऱ्यो साँच्चै।
साग पकाउनु पर्यो।
गाइसहरू हाम्रो तरकारी चाहिँ पाक्यो मजाले, आलु प्याज क्याप्सिकममा ग्रेभी, काँक्रोको अचार पाक्यो, अब रेडी छ। अब एकछिनमा खानुपर्छ। यता बाबुको होमवर्क हुँदैछ, यता यहाँ साग पाक्दैछ, अनि त्यसपछि अब लगभग लगभग खानालाई सुरु हुन्छ। यहाँ तातो पानीको लागि हुँदैछ, तातो पानी त्यहाँ तात्दैछ, तातो पानी त्यहाँ तात्दैछ। यहाँ तातो पानी हाल्नुको लागि यहाँ थर्मस रेडी छ। बेलुका चिसो हुन्छ, तातो पानी खानु परिहाल्यो होइन गाइजहरू। अब यो अन्धकार अन्धकार भइसक्यो, टाइम त भएको छैन, त्यही पनि अन्धकार चाहिँ भइसक्यो, यस्तो मजाको अन्धकार भइसक्यो। अब मामदान कहाँ पुगेर हो यतिखेर? तल गएर आतो पानी त तातिसक्यो, बरु हाल त ल, पानी हाल ल।
पानी
पानी त्यहाँ तात्दैछ। म यहाँ बाहिर यस्तो अन्धकार, खासै चिसो छैन, यस्तो अन्धकारमा यस्तै हो। के पानी
पानी
अब हालिसकेपछि के हेरे त नि,
हालेर फेरि कहिले
जाडोमा तातो पानी चाहियो नि त होइन गाइजहरू, राति यस्तो चिसो हुन्छ। यो कपमा चाहिँ किन भात खानालाई?
बाबुलाई चिसो किन भएन,
ठिकै छ, त्यो नि तल बन्द गरेर आयो नि हुन्छ अब त टिभी।
पर्दैन के गर्नु, चिसो एकछिन गइहाल्छ।
त्यो एउटा त्यो डाइरेक्ट त्यसरी आउँदैन कि, एउटा लगाएपछि त्यही एउटा मात्रै आउँछ। त्यसो भए ल यो साग पनि लगभग लगभग पाक्यो। अब सक्यो छोरा, भोक लाग्यो? त्यो भोक लाग्यो? हजुर अब भोक लाग्यो, पाक्यो, पाकिसक्यो। अब भोक लागेको कि छैन? बल्ल जिमा पुग्यो।
अब लास्ट हो।
ए अब लास्ट हो,
अब यति अनि यति चाहिँ
सक्यो। ल ल ल
आठवटा क्वेसन गर्दा नि 7 पेज भयो।
हो हुन्छ त, पढ्नु पर्छ त्यो कहाँ सजिलो हुन्छ त,
रिभिजनै हो, रिभिजन।
होइन, यो च्याप्टरमा एक्सर्साइज छैन, त्यही भएर नानीको।
कहाँ सजिलो हुन्छ त नि। ए के भोक लाग्यो, भोक लाग्यो यस्तो भयो, भात त नि पाएको, तरकारी नि पाएको।
लागेको त्यो भाँडोमा लाग्छ भनेर
होइन एकछिन होस् न, अब यो के अब साँझैमा त के खानु, एकछिनमा खाउँला। साँझै त्यो उनै नगरे त के गर्ने, अहिले साँझ साँझ ढलेर भोक लाग्यो भन्दैमा उत्तम गर्नु हुँदैन। पाक्नु त पाकिसक्यो, एकछिन सेलाउँदै गर्छ, ठिकै छ, एकछिनपछि खान्छौँ गाइस। आज चाहिँ यहाँ मैले है खिच्न बिर्सेछु गाइसहरू है, त्यस्तो खोर्सानी पोलेको छु कि रातो खोर्सानी अहिले कराक्क टोक्नुपर्छ। हामीले फेरि खाएको खिच्दैनौँ है, पकाएर यताउति मात्रै खिच्छौँ। अब कुनै दिन चाहिँ खाएको पनि प्योर भिडियो खिच्नुपर्ने भइरहेछ, अनि त्यसपछि ठिक हुन्छ। अनि फेरि कराक्क टोक्यो, पकाइ गरे। अब एकछिनमा रेडी बनाउने है त गाइजहरू, एकछिन हेर्दै जानु होला अगाडि अगाडि। त भोक लाग्यो के हो, हात धोइसक्यो? भोक लागिसक्यो?
होला होइन।
ल ल ल खाउँ, अब पानी गरेछ खाउँ। बाबु क्या बाठो भएको है, क्या बाठो भएको है बाबु है, पुरा अन्डा त आफ्नै अगाडि ल्याएर राखेको रहेछ क्या, अन्डा के टक्कै बाटो अब हामी खान्छौँ भनेर ल टक्क आफ्नै अगाडि ल्याएर राखेको।
उसले खाने बस्नु
बसौँ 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 बसेर खाउँ ल।
बस्नु जानु बस्नु पर्दैन भन्दै खै भन्दै हो, पर्दैन।
त्यो खानु तिमी खाऊ भने मात्रै खानु पर्दैन, पर्दैन, खाऊ तिमी खाऊ। त्यो एउटा अन्डा कति खानु कति के गर्नु।
जिस्काइदिएको, जिस्काइदिएको होइन।
यहाँ आलु कुकरै पकायो।
आलु कुकरमा पकाउनु हो के,
त्यो बिहानको अलिकति पऱ्यो, बिहानको माथि
बिहानको मान्छे के हुन्न, अलिअलि सबै कुरा खायो भयो अनि फेरि
ऊ झन् खाने भन्छ नि, म चाहिँ हाल्छु कि
सबै कुरा अलिअलि काचा कुचु काचा कुचु सबै कुरा खानुपर्छ, अनि पो हुन्छ त नि। यता नि पस्क्यौँ अब सबै त्यो तातो छ, बिस्तारै पस्किएपछि सेलाउँछ बिस्तारै, ठिकै ठिकै हालौँ।
अब सबै थोक तातो भयो।
तपाईँ अर्को थालो खै त,
मैले यो त्यहाँ गाह्रो पाहाड ल्याउनुपर्छ नि, त्यहीँ थियो।
ठिकै छ, जुनमा खानु भइगयो नि। आजको यस्तै छ गाइजहरू। ल हामी चाहिँ अब खानालाई सुरु गर्न लाग्यौँ, भोक लागिसक्यो। कचौरामै हाल्नु ल, के कचौरामा हाल्नु? हजुर
सेराउन एकछिन
हुन्छ, त्यहाँ जेमा हाले नि हुन्छ।
के को साग हो?
तोरीको साग त्यो त अघि भने मिठो छ सानो
ट्राई गर्नु पऱ्यो।
साग त खानुपर्छ नि, तोरीको भयो भने जेको भयो भने साग भन्ने चिज त छोड्नुहुन्न, धप्पा गप खानुपर्छ। उताले काँक्रा अचार पनि निकाल।
हो यस्तो
अचार नभयो भने त काँक्रा त्यो अलिकति गाह्रो अचार।
म फेरि अलमल्ल
किन अल्लमल्लम परेको भाइ, त्यो झार्लियो भाइ, सिसी झार्लियो।
फेरि के को सिसी झरेर फेरि
अस्ति न न्युटेलाको।
बिरेनको के अरे
बिरयानी पनि फुटाइसक्यो, अस्ति कप फुटाइसक्यो मामुले। फुटाउन त मामुलाई कसले अनिखेरि एकचोटि अचारै फुटायो क्या र एकचोटि के अरे हाल न, त्यति त हाल न, मजाले खाऊँ यार।
कप भएको चिया हाल्दाखेरि कति हेर्छु र
जाडोमा तेल तराएर हाल न, जाडोमा मजाले खानु पऱ्यो नि।
तेल तराउनु पर्छ।
कति भएछ तिमी नि खाने? खानु त पनि रहेछ त अनिखेरि।
खाना होइन, आज चाहिँ खानु पर्यो।
ल है गाइजहरू, हाम्रो काँक्रो अचार यस्तो दामी छ।
तेल तराएको छु तराउनु।
तेल नहाले भए उहिले यो दसैँ त अगाडि हालेको अचार अहिलेसम्म बस्छ, दसैँ अगाडि हालेको अचार अहिलेसम्म बस्छ। खै बाबु ठिक मिठो छ? हजुर ल ल गाइजहरू, अब हामी खान सुरु गऱ्यौँ। भात, तोरीको साग, काँक्राको अचार। काँक्रा अचार हाल्नु के अरे उनी हालेर रहेछ, भाँडे खाना जस्तो यति हालेर रहेछ। खोर्सानी तरकारी आज यस्तै छ। यता अन्डा, छोराको लागि चाहिँ अन्डा।
बाबुलाई पानी छ है, एउटा नपाइकन खानुहोस् है, सफा सुग्घर गरेर। ल मिठो बनाइदिइराख्नु, आज हेरौँ न।
सफा सुग्घर गरेर खानुहोस्। एकदम ल मामु बस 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 ल बस बस प्यारी मामु खानु बस।
आज मिलाउँछु नि, आज मैले सम्झिरहेको थिएँ,
सम्झिँदै आएर काम चाहिँ गर्नु छैन, सम्झेर मात्रै हुन्छ। सम्झिनु त के के सम्झिन्छ सम्झिनु, पहिला गर्नु पऱ्यो काम, अनि फेरि पो हुन्छ
त्यो भएर मिलाउँछु होइन, त्यो यो बिर्सिन्छ।
त्यही हो नि। ल गाइजहरू, हस् धन्यवाद यति जेसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अहिलेको लागि यो भ्लग अब हामी यहीँबाट एन्ड गर्छौँ। हस् नमस्ते, bye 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 bye.